ल, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। आज मैले अप्सनल म्याथको सेट 4 लिएर आइसकेको छु, हैन। अब let's start है त। 1 नम्बरमा के भनेको छ भने, 1 नम्बरमा what is algebraic function. अब हामीले चाहिँ अल्जेब्रिक फङ्सनको डेफिनेसन लेख्नु पर्यो। सजिलो छ। A function consisting the algebraic terms is called an algebraic function. यस्तो फङ्सन जुनले चाहिँ अल्जेब्रिक टर्म्स कन्सिस्ट गरेको छ, युज भएको छ, त्यसलाई नै के भन्छ? अल्जेब्रिक फङ्सन भन्छ। Example y equal to 2x plus 3 अथवा y equal to 5x जेसुकै लेखे पनि हुन्छ है। यति लेखे भयो। 2 नम्बरमा what type of series is -2, -5, -8, -11 भनेको छ। मलाई चाहिँ रुगा लागेर अलिकति आवाज अर्कै भनेको क्लियरली नआउला, होइन। अब सुरुमा हेरौँ त, यो -2 भनेको फर्स्ट टर्म दिएको छ हामीलाई। फर्स्ट टर्म कति दिएको छ? -2। अथवा यसरी हेरौँ न, यो -2 र -5मा डिफ्रेन्स कति छ? -5 माइनस -2 गरौँ त कति हुन्छ? -5 प्लस 2 भनेको कति हुन्छ? -3 आयो, -3 आयो है। फेरि -5 र -8को डिफ्रेन्स कति छ गरौँ त। -8 पछाडिको माइनस अनि अगाडिको भनेको -5 कति हुन्छ? -8 माइनस माइनस प्लस 5 भनेको कति हुन्छ? यहाँ पनि -3 भनेको यहाँ पनि -3। ऊ हेरौँ न, 2 र 3 5, 3 8, 3 11, तिन तिनको फरक छ क्या, -3 -3को। भन्नुको मतलब यो फरक रहेछ भनेको कमन डिफ्रेन्स रहेछ भनेको यो के रहेछ त? अर्थमेटिक सिरिज रहेछ। कुन रहेछ? 2 नम्बरको अर्थमेटिक सिरिज रहेछ। Arithmetic series. Give reason भनेकोमा because it has common difference -3 भनेर लेख्दा हुन्छ। अब 3 नम्बरमा के भनेको छ? What do you mean by y equal to fx is discontinuous at x equal to a. अब y equal to fx भन्ने एउटा फङ्सन छ जुन चाहिँ डिस्कन्टिन्युस छ x equal to a मा अरे। यसको मतलब के हो भनेर भन्दाखेरि a function fx is discontinuous at x equal to a means that it fails any of the three conditions for continuity. यसले चाहिँ कन्टिन्युटीको कन्डिसन जुन तिनवटा छ नि, त्यो चाहिँ कुनै एउटा चाहिँ फेल गर्यो भन्ने कुरा बुझाउँछ भनेर लेख्ने। 1 नम्बरमा कतिखेर कन्टिन्युटी कति कतिखेर हुन्छ? जब एफए डिफाइन हुनुपर्छ, तर डिस्कन्टिन्युस छ नि त, भनेपछि के हुनु पर्यो त? या त एफए is undefined, या त एफए डिफाइन छैन, या त limit x tends to a fx does not exist, या त लिमिट एक्जिस्ट छ तर त्यो लिमिटिङ भ्यालु र फङ्सनल भ्यालु चाहिँ इक्वल छैन। यो तिनवटा केसमध्ये कुनै एउटा केस चाहिँ लागू भयो भने त्यो चाहिँ डिस्कन्टिन्युज हो भनेर बुझ्नुपर्छ है त। 4 नम्बरमा के भनेको छ? If A equal to यति, बी इक्वल टु यति, is AB possible अरे। ए र बीको मल्टिप्लाई पोसिबल छ अरे। त्यसको लागि हेरौँ त, ए को अर्डर कति छ? अर्डर चेक गर्नुपर्छ है। कतिवटा रो छ? एउटा रो अनि एउटा, दुईटा, तिनवटा कोलम भनेको के रहेछ? ए को एउटा रो तिनवटा कोलम भनेको 1/3 रहेछ। बीको हेरौँ त, एउटा रो, दुईटा रो, तिनवटा रो, तिनवटा रो, कतिवटा कोलम? जम्मा एउटा कोलम छ, 3/1। एबी मल्टिप्लाई हुनलाई ए अगाडि बी पछाडि, ठिक छ। यो दुईटा सेम हुनुपर्छ, बराबर हुनुपर्छ। बराबर छ भन्नुको मतलब यस एबी is possible है भनेर। अब यो पुरै एन्सर यस मात्र लेख्दा पनि भयो अथवा यसरी नै लेख्दा हुन्छ। के लेखिदिने 3 नम्बरमा, सरी 4 नम्बरमा, 4 नम्बरमा चाहिँ के गरिदिने भन्दाखेरि ए को अर्डर कति थियो अरे? 1/3। बी को अर्डर कति थियो? 3/1। अनि यो दुईटा इक्वल भएकोले yes AB is possible, yes AB is possible भनेर लेखिदिने। 5 नम्बरमा के भनेको छ? Write the equation Of the pair of straight line passing through origin. Pair of equation के हो भन्दाखेरि यही ax square plus 2hxy plus by square equal to 0, homogeneous equation नै हो है। पेयर अफ स्ट्रेट लाइन जुन चाहिँ ओरिजिनबाट पास हुन्छ। अनि a circle having end points of diameter x1 y1, x2 y2 दिएको छ। Find the equation of a circle. Equation of a circle के हो त? डायमिटरको दुईवटा इन्ड पोइन्टहरू दिएको छ भने एउटा यो, एउटा यो दिएको छ, x1 y1, अनि यो चाहिँ x2 y2 दिएको छ भने यसको इक्वेसन के हुन्छ? X minus x1 times x minus x2 plus y minus y1 times y minus y2 equal to 0, यही हुन्छ है। यसको पनि एन्सर लेखिन। Write the formula of cos 2a in terms of sin square a. Cos 2a को साइनवाला फर्मुला लेख भनेको छ। 1 minus 2 sin square a, सजिलो छ, यो पनि भयो। 8 नम्बरमा write any one trigonometric value which is equal to sin theta अरे। साइन थिटासँग इक्वल हुने अर्को ट्रिगोनोमेट्रिक रेसियो के हो, भ्यालु कुन हो भनिरहेछ। एउटा साइन के हो, साइन कहाँ कहाँ पोजिटिभ हुन्छ त्यो थाहा हुनुपर्छ पहिला। CAST cast, sine यहाँ पोजिटिभ हुन्छ, यहाँ त यहाँ पोजिटिभ हुन्छ। एउटा यो भनेको के हो? 180 अनि माइनस थिटा हैन, साइन 180 माइनस थिटामा बराबर हुन्छ, के अरे इक्वल हुन्छ, सेम हुन्छ। अथवा अर्को चाहिँ सिधै यहाँसम्म गयो 360 हुन्छ, अनि माथि यसमा जानुपर्छ नि त हलमा, त प्लस थिटा। अर्को के पनि हुन्छ, साइन 360 प्लस थिटामा पनि सेम हुन्छ होइन। अर्को गर्छु भन्दाखेरि फेरि यहाँसम्म जानु पर्यो, 360मा 180 जोड्दा कति हुन्छ? कति हुन्छ? 14, 540, 540 माइनस थिटामा पनि हुन्छ। तर यी मध्ये एउटा मात्र लेख भनेको छ, 180 माइनस थिटा लेखे हुन्छ है। कुरा बुझ्यो नि कसरी? CAST cast rule यहाँ हुन्छ नि त। साइनमा भनेको छ साइन थिटाको बराबर, साइन कहाँ कहाँ पोजिटिभ हुन्छ? एउटा यो, एउटा योमा है। हामीले जहिले पनि यहाँबाट यो लाइनबाट सुरु, यो पोइन्टबाट सुरु गर्नुपर्छ एन्टी क्लकवाइज। भनेपछि सुरुमा यहाँसम्म जाने, अनि के भयो? माइनस फिर्ता, किनभने अगाडि गयो भने त टीमा जान्छ, टीमा त नेगेटिभ हुन्छ, पोजिटिभ ल्याउनु छ भनेपछि फिर्ता जाने भनेको 180, यहाँदेखि यहाँसम्म कति भयो? 180 भयो। यहाँसम्म 90 अनि यहाँसम्म 90 भनेपछि 180, अनि फिर्ता गएपछि के हुन्छ? 180बाट फिर्ता भनेको माइनस थिटा, साइन योसँग बराबर हुन्छ होइन। अर्को गर्दाखेरि कहाँसम्म जानु पर्यो? सिधै यहाँ त यो नलिने हो भने सिधै यहाँसम्म जानु पर्यो। एक राउन्ड, एक राउन्ड भनेको 360 भयो नि, 90 90 90 90 जोड्दा 360 हुन्छ। अनि हेरौँ त यो लाइनभन्दा माथि कि तल छ? राइट भनेको पोजिटिभ, साइन चाहिँ पोजिटिभ माथि छ, माथि छ भनेपछि एकचोटि माथि जाने, माथि भनेको के हो? प्लस हो। 360मा के भयो? प्लस थिटा भयो साइनकै। यसमा पनि पोजिटिभ हुन्छ, यसमा पनि पोजिटिभ हुन्छ, कुनै एउटा लिँदा भयो। 9 नम्बरमा ए दिएको छ, बी दिएको छ, ए डट बी निकाल भनेको छ। A x1 y1, B x2 y2, A dot B के हुन्छ? X1 x2 plus y1 y2 हुन्छ, त्यति हो, सक्यो ए डट बी। अनि 10 नम्बरमा R1 दिएको छ हैन, अनि R2 अर्को रोटेसन दिएको छ, विथ the same centre छ, दुईटा रोटेसन छ। कम्बाइन्ड रोटेसनको फर्मुला के हुन्छ? R1 not R2 को फर्मुला के हुन्छ? R1 plus R2 हुन्छ। R1 कति छ? 1 र -3 प्लस R2 कति छ? -2 र 5। यो दुईटा जोडिदिने भनेको 1 minus 2 minus 3 plus 5 भनेको कति हुन्छ? -1 र 2 हुन्छ एन्सर। सक्यो, त्यति हो है। ल गरिदिन्छु नि त, यो कति नम्बर हो? 10 नम्बरको। ल 10 नम्बरको चाहिँ गरिदिन्छु ल। 10 नम्बरमा हेर सिधै लेख्दा हुन्छ, किनभने 1 मार्क्सको क्वेसन हो नि त। R1 not R2 equal to R1 plus R2। R1 भनेको 1 र -3 प्लस R2 भनेको -2 र 5। ल जोडौँ त, 1 प्लस माइनस के हुन्छ यो? Plus minus, plus minus minus 2 अनि -3 अनि बिचमा प्लस अनि 5 कति हुन्छ? माथि माथिको जोडेको तल तलको है। 1 माइनस 2 माइनस 1 हुन्छ, -3 प्लस 5 कति हुन्छ? 2 हुन्छ। सक्यो, यति हो। अनि त्यसपछि 11 नम्बरमा के भनेको छ? 11 नम्बरमा भनेको छ, when a polynomial यो is divided by x plus 2, a remainder 5 is obtained. Using remainder theorem find the value of k. Polynomial दिएको छ x minus ए को, यसलाई x minus ए मान्छौँ हामी हैन, x minus ए दिएको छ अनि रिमाइन्डर दिएको छ। अनि के को भ्यालु निकाल भनेको छ। ल, अब ग्रुप बी है, ग्रुप बीको यो question number 11। Here polynomial fx कति दिएको छ अरे? त्यही polynomial x cube minus 3x square plus kx plus k दिएको छ। अनि त्यो डिभाइडेड बाईलाई एक्स माइनस ए मान्छौँ जहिले पनि। एक्स माइनस ए कति दिएको छ हामीलाई? X plus 2। यहाँबाट ए को भ्यालु निकाल्ने। ए को भ्यालु कति हुन्छ भन्दाखेरि त्यो निकाल्न आएन भने यो जति छ नि दिएको डिभाइडेड बाई, त्यसलाई इक्वल टु 0 गरिदिने हो रफमा। अनि एक्सको भ्यालु निकाल्नु कति आउँछ? माइनस 2 हो। यही भ्यालु यहाँ हालिदिने, ए को भ्यालु माइनस 2 हुन्छ। अनि त्यसपछि यो मेटिदिने है। ल, अनि रिमाइन्डर कति छ? 5 दिएको छ। अनि के निकाल भनेको छ? के को भ्यालु निकाल भनेको छ। Now using के भनेको छ? रिमाइन्डर थ्योरेम भनेको छ नि त। Now using remainder theorem, r equal to के हुन्छ? एफए हुन्छ है। अर आर कति दिएको छ? आर हामीलाई कति दिएको छ? 5। एफए, ए को भ्यालु कति छ? माइनस 2। अर 5 इक्वल टु, अब हेरौँ त, यो माइनस 2 कहाँ लगेर हाल्ने? एफमा लगेर हाल्ने के, एफको एक्समा। जहाँ जहाँ एफको एक्स हुन्छ नि, यहाँ छ नि त, एफको एक्स यहाँ छ नि त, हो, भनेको माइनस 2 चाहिँ कहाँ लगेर हाल्ने? एक्सहरूमा। यो पुरै लाइनमा एक्सहरूमा हालौँ त। सुरुमा एक्स क्युब भनेको माइनस 2को whole cube, minus 3 into x square भनेको माइनस 2को square, plus k into x, x भनेको फेरि माइनस 2, अनि प्लस के छ फेरि है, यति छ। 5को 5, माइनस 2को क्युब माइनस 8, माइनस 3 इन्टु माइनस 2को स्क्वायर हुन्छ 4, plus minus minus 2 into k 2k plus k हुन्छ। 5 equal to minus 8 minus 12, minus 2k plus k एकैचोटि गरिदिउँ न, यो जोडिदिउँ न, जोडौँ घटाऊँ। 2k ठुलो भनेपछि साइन माइनस हुन्छ, अनि डिफ्रेन्ट साइन भनेको घट्छ, 2केबाट एउटा के घटाउँदा एउटा के बाँकी रहन्छ। अर 5 नम्बर यता ल्याउँ न, प्लस 8 हुन्छ, माइनस 12 यता अझै प्लस 12 हुन्छ, उतापट्टि के रहन्छ? माइनस के रहन्छ। अर यो कति हुन्छ? 25 हुन्छ, इक्वल टु माइनस के। अनि यो माइनस केलाई, यो माइनस नम्बरलाई दिउँ, अनि के आउँछ हैन? देयरफोर के को भ्यालु कति आयो? माइनस 25। सक्यो 11 नम्बर पनि है। 12 नम्बरमा के भनेको छ? How many terms are there in the series 5 plus 9 plus 13 plus 77? यसमा चाहिँ यो 5 के हो? First term. यो 9 र 5बाट हामी के निकाल्न सक्छौँ? Common difference, second term minus first term, पछाडिको माइनस अगाडिको। 9 माइनस 5 कति हुन्छ? 4। अथवा 13 माइनस 9 कति हुन्छ? 4। भनेको कमन डिफरेन्स कति रहेछ? 4 रहेछ। अनि यो प्लस 77 छ नि, यो भनेको लास्ट टर्म हो, सबैभन्दा लास्ट टर्म है। लास्ट टर्मलाई हामी टिएनले डिनोट गर्छौँ, एलले डिनोट गर्छौँ है, तर यहाँ लास्ट टर्मलाई टिएनले डिनोट गर्ने। ल त हेरौँ त 12 नम्बरमा के भनेको छ। Here given के दिएको छ हेरौँ त। 5 plus 9 plus 13 plus dot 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 plus 77मा कतिवटा टर्म्सहरू छन् भनेर सोधिरहेछ। यहाँ first term a equal to कति छ? 5। Common difference denoted by d equal to के हुन्छ अरे? पछाडिको माइनस अगाडिको भनेको 4। अनि लास्ट टर्म भनेको टिएन कति दिएको छ हामीलाई? 77। अनि number of terms denoted by n equal to what भनिरहेछ हैन। Now हामीलाई थाहा छ टिएन इक्वल टु फर्मुला के हो? A plus n minus 1 times d। Tn 77 दिएको छ, ए भनेको 5 दिएको छ, एन भनेको थाहा छैन, डी भनेको 4 दिएको छ। अब यसो गरौँ न, 77 छँदैछ, यो प्लस 5 छ नि, यो प्लस 5लाई यता ल्याउँदा के हुन्छ? माइनस 5 हुन्छ। अनि के रहन्छ? एन माइनस 1 टाइम्स 4 रहन्छ। अर 77 माइनस 5 कति हुन्छ? 72 हुन्छ।
अब यसो गरौँ न, यो मल्टिप्लाई गर्दा पनि हुन्थ्यो, 4ले मल्टिप्लाई गर्दा पनि हुन्थ्यो, अथवा यो 4 मल्टिप्लाईमा छ यता ल्याउँदा पनि हुन्छ। यसो गरौँ न, मल्टिप्लाई गरिदिउँ उतै, किन यता ल्याउनु। 4 into n 4 n minus 4 1 जा 4। अब 4लाई यता ल्याउँ त 72 माइनस 4 यता अझै प्लस 4 यतापट्टि रह्यो 4 एन, नम्बर नम्बर एकातिर गरेको कति हुन्छ यो 76 हुन्छ, 4 एन हुन्छ। अर 76 भागा 4 इक्वल टु एन, देयरफोर एनको भ्यालु कति आउँछ 4 1 जा 4, 5 6 7 36, 4 9 जा 36। Hence the required number of terms is 19। सक्यो। यो कति नम्बर हो? 12 नम्बर पनि सक्यो। 13 नम्बरमा भनेको छ ए दिएको छ, फाइन्ड ए इन्भर्स अरे। सजिलो छ यो पनि। 13 नम्बरमा here A equal to के दिएको छ हामीलाई -2 5 3 7 दिएको छ। A inverse equal to what भनेको छ। ए इन्भर्सको फर्मुला थाहा हुनु पर्यो। ए इन्भर्सको फर्मुला हुन्छ 1 by determinant into adjoint matrix of A हुन्छ फर्मुला है। भनेपछि सुरुमा हामीले डिटर्मिनेन्ट निकाल्नुपर्छ ए को। -2 3 5 र 7 को डिटर्मिनेन्ट निकालौँ त कस्तो हुन्छ। यो मेन डायगोनल सुरुमा मल्टिप्लाई गर्ने कति हुन्छ मेन डायगोनल गर्दा -2 इन्टु 7 -14 हुन्छ, अनि बिचमा साइन माइनस हुन्छ फर्मुलाको, अनि अर्को रिमेनिङ डायगोनल मल्टिप्लाई गर्नुपर्छ। 3 5 जा कति हुन्छ 15 हुन्छ, कति आयो -29 which is not equal to 0। यो 0 चाहिँ आउनु हुँदैन है। 0 आयो भने सिङ्गुलर म्याट्रिक्स हुन्छ, सिङ्गुलर म्याट्रिक्स भयो भने A inverse does not exist भनेर लेख्नुपर्छ। भनेको ए इन्भर्स निकाल्न सक्दैनौँ यदि यो डिटर्मिनेन्ट 0 आयो भने। Therefore A inverse equal to formula के अरे 1 by determinant of A into adjoint matrix of A हैन। 1 बाई डिटर्मिनेन्ट भनेको -29, अनि त्यसपछि एडजोइन्ट म्याट्रिक्स भनेको यो फेरि यो डिटर्मिनेन्टको साइन देला नि, फेरि यो कर्ली के अरे बिग ब्राकेट नै हुन्छ, म्याट्रिक्स के हुन्छ अथवा राउन्ड ब्राकेट नै हुन्छ। यहाँ राउन्ड ब्राकेट भएकोले यहाँ पनि राउन्ड ब्राकेटै दिउँ ल, जे दिँदा पनि हुन्छ, क्वेसनमै बिग ब्राकेट दिँदा पनि भयो। अब यति गरिसकेपछि एडजोइन्ट कसरी निकाल्छ भनेदेखि नि यो मेन डायगोनल छ नि, यो मेन डायगोनलको चाहिँ ठाउँ मात्र चेन्ज हुन्छ, नम्बरहरूको ठाउँ चेन्ज हुन्छ। -2 माथि छ, 7 तल छ नि, उल्टो हुन्छ, 7 चाहिँ माथि जान्छ, -2 चाहिँ तल आउँछ। त गरौँ त, 7 माथि गयो, -2 चाहिँ तल आयो। अनि बाँकी रहेको डायगोनल छ नि, यो बाँकी रहेको डायगोनल, यसको यो दुइटैको ठाउँ चेन्ज हुँदैन। अब चाहिँ साइन मात्र चेन्ज हुन्छ, ठाउँ चाहिँ चेन्ज हुँदैन है। 5 को 5 हुन्छ तर प्लस थियो माइनस भयो, 3 को 3 नै हुन्छ, प्लस थियो माइनस हुन्छ, यति हो, भयो, सक्यो, यति नै हो एन्सर। किनभने यो भाग जाँदैन, तल 29 छ नि त भागा, भनेपछि 7 भागा 29 पनि गर्न सकिँदैन, -5 भागा 29 पनि गर्न सकिँदैन, कुनै पनि सकिँदैन, त्यसकारण यत्तिकै छोडिदिने। अब यो माइनसले मल्टिप्लाई गर्छु भन्दा पनि भयो है, 1 बाई 29 लेखेर अनि -7 5 3 र 2 भनेर लेख्दा पनि हुन्छ। ल 13 नम्बर यति नै हो। 14 नम्बरमा हेरौँ त, the line passing through the point यो र यो is perpendicular to the line यो अरे। पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलरको कन्डिसन के हो? M1 into M2 equal to -1 हुन्छ पर्पेन्डिकुलरको कन्डिसन। त हामीले स्लोप निकाल्नुपर्छ, सुरुकोबाट स्लोप अनि पछाडिकोबाट पनि स्लोप। यो पोइन्ट फर्ममा छ, पोइन्ट फर्ममा स्लोप निकाल्ने फर्मुला के हुन्छ? एम निकाल्ने फर्मुला के हुन्छ? Y2 minus y1 by x2 minus x1 हुन्छ है। यो फर्मुला लाएर एउटालाई x1 y1 अर्कोलाई x2 y2 मानिदिने अनि यो फर्मुला लाउने, स्लोप निकाल्ने, सक्यो। फेरि यसको पनि स्लोप निकाल्ने। अब इक्वेसनमा छ, इक्वेसनको स्लोप कसरी निकाल्छ भन्दाखेरि minus coefficient of x by coefficient of y formula लाएर स्लोप निकाल्छौँ इक्वेसनको चाहिँ है। Y equal to mx plus c पनि हुन्छ, तर त्यो किन घरिघरि यो घरि त्यो गर्ने, सजिलो यही हुन्छ, minus coefficient of x by coefficient of y गर्नु सबैभन्दा सजिलो। लु त गरौँ त 14 नम्बरको।
14 नम्बरमा here slope of, सुरुमा त्यो पोइन्टहरू के के दिएको थियो? एउटा छ -2 कमा -5 र अर्को थियो 1 कमा ए है। यसलाई m1 मानिदिउँ, इक्वल टु फर्मुला के रे? Y2 minus y1 by x2 minus x1। अब यो चाहिँ दिमागमा सोच्ने, अगाडिकोलाई x1 y1, पछाडिकोलाई x2 y2 है त। यसरी दिमागमा सोच्ने अथवा पेन्सिलले लेखिदिने माथि यसरी सानो सानो अक्षरमा। अनि त्यसपछि हाल्ने। y2 भनेको कति हो? ए। y1 भनेको -5 है, अथवा माइनस माइनस सिधै प्लस लेखिदिने, बाई x2 भनेको 1 माइनस x1 भनेको -2 छ, तर माइनस माइनस प्लस 2 भनेर लेख्दा हुन्छ। लु गरौँ त। y2 भनेको ए माइनस y1 भनेको -5 भनेको माइनस माइनस प्लस 5 सिधै, x2 भनेको 1 माइनस x1 भनेको -2 भनेको माइनस माइनस प्लस 2, ए प्लस 5 जोडिँदैन, 1 प्लस 2 भनेको 3 हुन्छ, सक्यो। अब फेरि स्लोप अफ, कसको स्लोप निकाल्ने? 2x minus y plus 5 equal to 0 is भनेको m2 मानिदिने यसलाई। फर्मुला के अरे इक्वेसनवालामा? Minus coefficient of x by coefficient of y गरिदिने। त हेरौँ त, माइनस कोफिसियन्ट अफ एक्स भनेको नि एक्सको अगाडि या पछाडि एक्ससँग टाँसिएको नम्बर के छ? 2 छ, त यहाँ 2 भयो, बाई कोफिसियन्ट अफ why, वाइसँग टाँसिएको नम्बर के छ? केही पनि छैन, 1 छ, तर साइनसहित लेख्नुपर्छ हामीले। त के छ? -1 छ। माइनस माइनस काट्यो, 2 भागा 1 भनेको कति आउँछ? 2 आउँछ। m1 कति आयो? A plus 5 by 3। m2 कति आयो? 2। Since the given lines are perpendicular to each other, perpendicular to each other, यदि दुईटा लाइन्सहरू पर्पेन्डिकुलर एक आपसमा छन् भने हाम्रो कन्डिसन के हो पर्पेन्डिकुलारिटीको? M1 into m2 equal to -1। m1को value के छ? ए प्लस 5 बाई 3, अनि इन्टु भनेको ब्राकेट, अनि m2 भनेको 2 इक्वल टु -1। लु, यो टूले मल्टिप्लाई गरिदिउँ त। टूले कसलाई मल्टिप्लाई हुन्छ? माथि माथिकोलाई मात्र हुन्छ, तलकोलाई हुँदैन है त। 2 into a 2a हुन्छ, प्लस 2 5 जा 10 हुन्छ, बाई थ्रीको बाई थ्री, माइनस वान, थ्रीलाई उता लैजाउँ त के हुन्छ? 2a plus 10 equal to minus 1 3 जा कति हुन्छ? -3। अनि -3, यो प्लस 10लाई उता लैजाउँ त के हुन्छ? -10। अनि 2a equal to के हुन्छ? -13। देयरफोर ए को भ्यालु कति आयो? -13 बाई 2 आयो। सक्यो। ए को भ्यालु निकाल भनेको थियो, आइसक्यो। ल, यसरी गर्न सक्छौँ। 13 14 नम्बरको पनि भयो। अब 15 नम्बरमा के भनेको छ भन्दाखेरि 15 नम्बरमा prove that cos 18 minus sine 18 equal to root 2 sine 27 अरे। ल, सजिलो छ यो पनि। कति नम्बरको क्वेसन र यो? 6 15 नम्बरको क्वेसनमा here LHS सुरुमा ल क्वेसन त सारौँ न एकचोटि। टु प्रुभ, के प्रुभ गर्नु छ अरे? Cos 18 degree minus sine 18 degree equal to root 2 sine 27 degree ल्याउनु छ। त हामीले एलएचएसबाटै गरौँ, लामो छ, अलिक ठुलो खालको छ। त cos 18 degree minus sine 18 degree, अब यहाँ के गर्ने? Cos C minus sine D त कस सी, यहाँ कस नै भएको भए cos C minus cos D formula लाउँथ्यौँ, सजिलो हुन्थ्यो। साइन साइन भएको भए sine C minus sine D लाउँथ्यौँ। अब केही पनि छैन, के गर्ने त? अब भ्यालु पनि थाहा छैन। त यस्तो केसमा हामीले 18लाई 27 बनाउने कोसिस गर्ने। कुनै पनि हालतमा के बनाउने अरे? 18हरूलाई 27 बनाउने कोसिस गर्ने। कहाँबाट बनाउने भन्दाखेरि हामीसँग स्ट्यान्डर्ड एङ्गलहरू छ नि, 0 डिग्री, यो यहाँ लेख्छु, एउटा छ 0 डिग्री, अर्को छ 30 डिग्री, अर्को छ 45 डिग्री, अर्को छ 60 डिग्री, अर्को छ 90 डिग्री। यति त हामीलाई थाहा छ नि। हो, यहाँबाट हामीलाई कति बनाउनु छ अरे? 27 डिग्री बनाउनु छ। कति बनाउनु छ? 27। हेरौँ त कुन कुन घटाउँदा या जोड्दाखेरि चाहिँ जोडी जोडी यो दुईवटा अथवा यो दुईवटा अथवा यो दुईवटा अथवा यो दुईवटा अथवा यो दुईवटा, कुन कुन दुईवटा चाहिँ जोड्दा या घटाउँदा 18 बन्छ त हेरौँ त।
यहाँ 18 18 भएकोले 18 राखेर कुन कुन घटाउँदा जोड्दा चाहिँ 27 हुन्छ भनेर जेसुकै चेक गरे पनि कुरा एउटै हो। कि त 27 चेक गर्ने या त 18 चेक गर्ने। लु यसो गरौँ न, 18 भएकोले क्वेसनमा 18 राखौँ न, अनि 27 निकालौँ। लु 18 डिग्री राखेँ। अब यहाँबाट चाहिँ हामीले के निकाल्नु पर्यो? 27। हेरौँ त, 0मा 18 जोड्दा आउँदैन 27, घटाउँदा पनि आउँदैन, त 0को काम छैन, 0 मैले मेटिदिएँ। अब 30को पालो है, अब 30को गरौँ त। 30मा 18 घटाउँदा कति हुन्छ? 2 हुन्छ, 12 हुन्छ, त घटाउँदा भएन, जोड्दाखेरि त झन् ठुलो हुन्छ, 27 त एन्सर चाहिँ कति आउनुपर्छ अरे? एन्सर 27 डिग्री आउनुपर्छ है, प्लस या माइनस गरेर। त जोड्दा त झन् ठुलो आउँछ, 30 पनि भएन, यसलाई पनि काटिदिएँ है। अब आयो 45को पालो। अब 45 गरौँ त, यो चाहिँ क्यालकुलेटरमा गर्नु है। 45 माइनस 18 गरौँ त हुन्छ, 15मा 8 घटाउँदा 7 हुन्छ, 3मा 1 27। यस मिल्यो, 27 आयो कि आएन? आयो। हामीलाई त 27 नै ल्याउनु छ। त कुन नम्बर रहेछ त हाम्रो? कुन नम्बर रहेछ? 45मा 18 घटाउँदा भनेपछि यहाँ के लेख्ने? कस 45मा के घटाउँदा चाहिँ 18 आउँछ? 27 घटाउँदा है। 18 घटायो भने त फेरि 27 आउँछ नि। यहाँ 45 माइनस के गर्नु पर्यो? 27 गर्नु पर्यो है। 18 आयो नि त, 27 गर्दा के आयो हाम्रो? 45 माइनस 18 गर्दा 27 आयो नि। त हाम्रो या त यहाँ 18 राख्ने या त 27 राख्ने, तर क्वेसनमै 18 भएकोले 18 राख्न मिल्दैन, के राख्नु पर्यो? 27 राख्नु पर्यो। यो चाहिँ चेक गर्नलाई मात्र जुन पनि राख्न पाउँछ है। माइनस साइन, यहाँ पनि 45 माइनस 27 राख्नु पर्यो। अब फर्मुला लाउने कस ए माइनस बीको। कस ए माइनस बीको फर्मुला के हो? Cos A cos B plus sine A sine B। उता साइन ए माइनस बीको फर्मुला के हो? Formula sine A cos B minus cos A sine B। लु हालौँ त, cos A cos B plus sine A sine B, minus छ, ब्राकेट दिनु पर्यो। अनि साइन ए माइनस बीको formula sine A cos B minus cos A sine B। म डाइरेक्ट गर्छु भन्दा पनि भयो, तर मिस्टेक गर्नु भएन। अब एकैचोटि म डाइरेक्ट गर्छु ल। कस 45को भ्यालु 1 बाई रुट 2 अनि कस 27 छ। Sine 45 1 by root 2, sine 27 छ, माइनस साइन 45 भनेको 1 by root 2 cos 27, bracket खोलेको मैले। अनि यहाँ चाहिँ के हुन्छ अब? माइनस इन्टु माइनस प्लस हुन्छ, प्लस अनि कस 45 भनेको 1 बाई रुट 2 अनि साइन 27 छ। हेरौँ त, कुनै न कुनै काटिन्छ होला, सेम सेम छ। माइनसवाला हेरौँ, यो र यो काटिन्छ। लु काटिदिउँ, सुई सुई काटिदिने है। अनि त्यसपछि काटेपछि के रहन्छ? के रहन्छ? 1 by root 2 sine 27, एकछिन है, 1 by root 2 sine 27 plus फेरि 1 by root 2 sine 27। अब कति हुन्छ यो? एउटा साइन 27, एउटा साइन, दुईवटा साइन 27 भनेको 2 sine 27 by root 2 हुन्छ, अथवा रुट 2 एलसिएम लिने। अनि के हुन्छ? साइन 27 अनि प्लस फेरि साइन 27 कति हुन्छ? 2 साइन 27 हुन्छ। अनि बाई रुट 2को रुट 2, 2 बाई रुट 2 भनेको क्यालकुलेटरमा गर्ने कति आउँछ? रुट 2 आउँछ, किनभने 2 बाई रुट 2 भनेको into root 2 by root 2 हुन्छ। माथिको 2 into root 2 2 root 2, तलपट्टि root 2 root 2 2, 2 2 cancel भएर रुट 2 आउँछ है। क्यालकुलेटरले एकैचोटि दिइहाल्छ त्यो साइन्टिफिकले। लु मैले पनि सिधै गरेँ, भयो। यो भनेको के भयो? इक्वल टु आरएचएस प्रुफ भयो है। लु 15 नम्बर पनि भयो। अब 16 नम्बरमा solve 4 sine theta equal to 3 cosec theta, 0देखि 180 डिग्रीको बिचमा ल्याउनु पर्छ अरे। 16 नम्बरको नि, 16 नम्बरमा हेयर के दिएको छ अरे? 4 sine theta equal to 3 कसेक ठिटा दिएको छ, 0 देखि 180 को बिचमा भ्यालु निकाल्नु ल। अन्त हेरौँ त, कसेकलाई साइनमा चेन्ज गरौँ त के हुन्छ? 1 बाई साइन ठिटा। त यसो गरौँ, साइनलाई यता ल्याइहालौँ, 4 साइन ठिटा साइन ठिटा के हुन्छ? साइन स्क्वायर ठिटा, अनि 3 रहन्छ। अब यसो गरौँ, 4लाई उता लैजाउँ, 3 बाई 4 हुन्छ। Or sine theta equal to square उता चाहिँ के हुन्छ? रुट 3 बाई 4 हुन्छ। अर प्लस माइनस हुन्थ्यो, तर यहाँ 0 देखि 180 को बिचमा मात्र निकाल भनेछ भने कास्ट रुल अनुसार कहाँ हुन्छ? यसमा मात्र हुन्छ, फर्स्ट सेकेन्डमा 180सम्म। माइनसवाला भनेको त यता हुन्छ, 180 भन्दा माथि हुन्छ, प्लसमा हुन्छ, त्यो परेन, त्यसकारण प्लस माइनस नलेखेको। रुट छुट्याऊँ, माथि रुट दिएँ, तलपट्टि रुट 4 भनेको के हुन्छ? 2 हुन्छ। त हेरौँ त, sine theta equal to sine root 3 by 2 भनेको कति हो? एउटा 60 डिग्री हो। यसमा भइसक्यो। साइन त यहाँ पनि पोजिटिभ हुन्छ नि त। अघि मैले कसरी सिकाएँ, के गर्नुपर्छ अरे? यहाँबाट सुरु गर्नुपर्छ, यसरी यहाँसम्म, यहाँसम्म 180सम्म गयो। यो फेरि सिकाउँछु ल। सुरुमा कास्ट रुल बनाउने, CAST cast. यो साइन गर्दैछु भने अनि साइनको यहाँ हेर्ने, पोजिटिभ भ्यालु छ, त्यसकारण पोजिटिभ कहाँ कहाँ छ? एउटा यहाँ, एउटा यहाँ, अरू यहाँ त हुँदैन। यहाँ सबै पोजिटिभ, यहाँ साइन पोजिटिभ र कसेक पोजिटिभ भनेको यहाँ र यहाँ। यो त 60 डिग्री, यो सुरुको त निकालिसक्यो, काम सक्यो। अब दोस्रो भनेको यहाँदेखि सुरु गर्नु पर्यो, यहाँदेखि यहाँसम्म जानु पर्यो। कति डिग्री भयो? 180 भयो। अनि यो लाइनभन्दा कता छ? साइन पछाडि छ कि अगाडि छ? अगाडि त 10 छ, यो हुँदैन। पछाडि, पछाडि भनेको घटाउनु, माइनस गर्नु। त 180सम्म पुगेर के भयो? माइनस भयो। अनि माइनस ठिटा, ठिटा भनेको जति आयो त्यति हो। रुट 3 बाई 2 कति डिग्री हो? 60 हो नि। त्यसो भए 60 नै लेख्ने। एकचोटि यस साइन 60को 60 लेखौँ। साइन 180 माइनस 60 भनेको 120 डिग्री। यतापट्टि एकचोटि साइन ठिटै लेखेँ ल। देयरफोर अब चाहिँ ठिटा इक्वल टु के के भयो? एउटा 60 डिग्री अनि अर्को 120 डिग्री। सक्यो, 16 नम्बर पनि भयो। अब 17 नम्बरको हेरौँ त। 17 नम्बरमा भनेको छ, के भनेको छ? If OP equal to P, OQ equal to Q and the point R divides PQ internally such that 2PR equal to PQ, then find QR in terms of P and Q अरे। के भनेको छ? एउटा आरले चाहिँ PQ लाई डिभाइड गर्छ अरे। आर भन्ने पोइन्टले एउटा PQ line छ, PQ आरले चाहिँ इन्टरनली डिभाइड गर्छ। यो आर भन्ने पोइन्ट यहाँ राखिदिउँ। इन्टरनली डिभाइड गर्यो भने ओपी ओक्यू दिएको छ नि त, ओ भनेको त ओरिजिन, यहाँ राखिदिउँ। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, हैन? अनि योलाई पी भनेको छ, यसलाई क्यू भनेको छ। अनि दिएको छ हामीलाई यो कन्डिसन, यहाँबाट क्युआरको भ्यालु निकाल भनेको छ। ल हेरौँ त 17 नम्बरको फिगर बनाएर, 17 नम्बरको, 17 नम्बरको पिक्चर बनाउने पहिला। अनि बिचमा आरले काटेको छ भनेपछि आर लेखिदिएँ, अनि ओरिजिन पनि भएकोले ओ लेखिदिएँ। अनि यहाँदेखि यहाँसम्म सुई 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 गर्ने, जोड्ने, यहाँदेखि यता क्युमा पनि जोड्ने, ओदेखि आरसम्म पनि जोड्ने, होइन? यति जोड्यो। अनि त्यसपछि ओपीलाई स्मल पी दिएको छ, ओक्यूलाई स्मल क्यू दिएको छ। अनि अर्को के दिएको छ भन्दाखेरि नि, 2PR equal to PQ दिएको छ। यो भ्याक्टर पनि आफैले दिउँ ल, यति दिएको छ। अनि त्यसपछि के निकाल भनेको छ भन्दाखेरि ओआर चाहिँ निकाल भनेको छ in terms of P and Q। Answer चाहिँ पी र क्यूमा हुनुपर्छ। त हेरौँ, नाउ गिभनबाटै लेखौँ। 2PR equal to PQ दिएको छ नि। ल, ओ भएकोले पिआरलाई पनि ओ, पीदेखि आर जाउँ, तर ओबाट ल, ओ हुँदै पीदेखि आर, यो चाहिँ पी चोकबाट आर चोकसम्म जानु पर्यो है। हामी यहाँ छौँ अहिले, आरमा पुग्नु पर्यो। त यहाँबाट हामी कसरी जान्छौँ आरमा? एउटा सिधा बाटो, यो पिआर त क्वेसनमै छ, सिधा बाटो। अब हामीले चाहिँ सिधा बाटो जान मिलेन, घुमाउरो जाने। यहाँदेखि यहाँसम्म कसरी जाने? यहाँदेखि सुरुमा हिँड्दै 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 ओसम्म पुग्नु पऱ्यो, अनि ओदेखि हिँड्दै हिँड्दै आरसम्म पुग्नु पऱ्यो। भनेपछि कुन कुन लाइन बन्यो? पिओ र ओआर। भनेपछि पी टूको टू छँदैछ, पिआर भनेको के के हुँदो रहेछ? पिओ जानु पर्यो, फेरि ओआर जानु पर्यो, जस्ताको त्यस्तै है। फेरि यस्तो लेख्ला नि, फेरि ओपी र ओआर लेख्ला नि। फेरि मान्छे यहाँ छ, ओबाट चाहिँ कसरी जान्छौँ? उडेर जान्छौँ। यहाँ पीमा छौँ नि त हामी, पीमा छौँ भने ओबाट चाहिँ ओपी चाहिँ कसरी हुन्छ? ओपी चाहिँ कसरी हुन्छ? हुँदैन, किनभने मान्छे पीमा छौँ हामी, पी चोकमा छौँ के त। ओ चोकबाट चाहिँ कसरी उडेर चाहिँ कहाँबाट भूत आएर यहाँ कि सपनामा आएको यहाँ? त्यस्तो त मिल्दैन। त्यसकारण पीबाट ओ गयो, ओबाट आर गयो, अनि इक्वल टु त्यसरी फेरि पिक्यू जाने, पीबाट क्यू जाने त कहाँ छ पी? पी यहाँ छ, क्यू यहाँ छ। ल पीबाट क्यू जाउँ त, घुमाउरो बाटो कहाँबाट कहाँ जाने? पीबाट ओ जाने, ओबाट क्यू जाने। भनेपछि के हुन्छ? पिओ प्लस ओक्यू हुन्छ। पीबाट ओसम्म, फेरि ओबाट क्यूसम्म भनेको ओक्यू भयो। लु मल्टिप्लाई गरौँ त, टु पिओ हुन्छ, टु ओआर हुन्छ, पिओ छँदैछ, ओक्यू छँदैछ। अब के गर्ने भन्दाखेरि जहिले पनि भ्याक्टरमा ओ अगाडि हुनुपर्छ, ओ यसरी अगाडि हुनुपर्छ के, तर यसमा छैन, यसमा छैन। जुनमा ओ अगाडि छैन साइन चेन्ज गरेर अगाडि ल्याउने। यहाँ पिओलाई कसरी ओपी बनाउने? माइनस टु ओपी हुन्छ, यो त छँदैछ, यो माइनस ओपी यो त छँदैछ। अब के गर्ने? हामीलाई के को भ्यालु निकाल भनेको छ? ओआरको। ओआरलाई यता राख्ने, बाँकी सबलाई उता लाने। ओआर यहाँ छ, यसलाई मात्र छोड्ने। त छोडौँ, टु ओआरलाई यतै छोडौँ, उता लैजाउँ त। माइनस टु ओपी छ, यता अझै के हुन्छ? प्लस टु ओपी। अनि अरू के छँदैछ? माइनस ओपी छँदैछ, प्लस ओक्यू छँदैछ। अनि के हुन्छ? टु ओआरको टु ओआर हुन्छ, दुईवटा ओपीबाट एउटा ओपी घटाएपछि एउटा ओपी रहन्छ, ओक्यू नै रहन्छ। अनि ओआर इक्वल टु टू त अझै के हुन्छ? भाग जान्छ, ओक्यू भागा टू हुन्छ। देयरफोर ओआर भनेको ओपीलाई के लेखेको छ? स्मल पी, अनि ओक्यूलाई स्मल क्यू बाई टू भयो, सक्यो, यति हो एन्सर। यो मिड पोइन्ट थ्योरेम हो। लु 17 नम्बर पनि भयो। अब 18 नम्बरमा हेरौँ त के भनेको छ। If a continuous series has summation FD square, summation DF अनि एचडी बराबर यति छ, M minus A by H, एचवाला formula है। नम्बर अफ टर्म्स पनि दिएको छ, फाइन्ड स्ट्यान्डर्ड डेभिएसन। ल के के दिएको छ लेखौँ त 18 नम्बरमा। 18 नम्बरमा here के के दिएको छ भने समेसन एफडी स्क्वायर दिएको छ हामीलाई 31265, अनि समेसन डिएफ भनेको एफडी 695, आफैले लेख्ने, डिएफ छ एफडी लेखिदिने, एच इक्वल टु 5 छ, D equal to M minus A by H लेख्नु परेन, नम्बर अफ टर्म्स एन 125 दिएको छ, अनि स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा इक्वल टु what भनिएको छ, फर्मुला लाउने, एन्सर निकाल्ने। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हुन्छ summation FD square by N minus summation FD by एनको whole square अनि बाहिर into H. Summation FD square कति छ? 31265 भागा एन भनेको 125, समेसन एफडी भनेको 695 बाई 125 को होल स्क्वायर बाहिरपट्टि 5, अनि कति हुन्छ यो गरौँ त। 31265, 31265 भागा 125 गरेपछि कति आउँछ? 250.12। कति आयो? 250.12 माइनस अनि कति रे 695 भागा 125 भनेको कति आउँछ? 5.56। त्यसको स्क्वायर गरिदिउँ ल एकैचोटि, त्यस 5.56 को स्क्वायर 30.9136, 30.9136 इन्टु 5। यो दुईटा घटाम त कति आउँछ? 250.12, 250.12 माइनस 30.9136 कति आउँछ? 219.2064, 219.2064। रुट गरौँ त कति आउँछ? रुट 219.2064 गर्दा कति आउँछ? यति आउँछ। अनि 14.8056, 14.8065 के कति आएको थियो हेरौँ त। 14.8056 चाहिँ 8056, 8056 इन्टु 5 गरौँ त कति आउँछ? 14.8056 इन्टु 5 कति आउँछ? 74.028। कति आउँछ? 74.028 आउँछ एन्सर। यो स्ट्यान्डर्ड डेभिएसन भयो। लु 18 नम्बर पनि सक्यो। अब 19 नम्बर हेरौँ त के भनेको छ। 19 नम्बरमा भनेको छ if f such that x tends to भनेको fx equal to हो है। यो fx equal to यति, gx equal to यति, g inverse f inverse x equal to 4, find the value of x भनेको छ। लु हेरौँ त जे जे दिएको छ ग्रुप सीको है। अब चाहिँ लु कति नम्बरको? अब 19 नम्बरको। Here fx equal to दिएको छ हामीलाई x minus 3 by 2, gx equal to दिएको छ हामीलाई 4x minus 11, अनि अर्को g inverse अनि f inverse अनि x यस्तो इक्वल टु 4 अनि x equal to what. त हेरौँ त हामीले के के निकाल्नु पर्ने रहेछ। जी इन्भर्स पनि निकाल्नुपर्छ, एफ इन्भर्स पनि निकाल्नुपर्छ, अनि यो दुइटाको कम्पोजिट निकाल्नुपर्छ है। त सुरुमा एफकै इन्भर्स निकालौँ न त, फर एफ इन्भर्स एक्स है त। लेट why equal to एफएक्सको जे छ त्यतिलाई लेट गरौँ त। एफएक्सलाई वाइ भनेको एक्स माइनस 3 बाई 2 छ नि त एफएक्स, त why let गरेको। अनि के गर्ने इन्भर्स निकाल्नलाई सुरुमा interchanging x and y लेख्दा भयो, interchanging the role of x and y लेख्दा भयो, जेसुकै लेख्दा भयो, त्यो ठुलो कुरा होइन। ल चेन्ज गरौँ त, एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स गर्यो। अनि यति गरेपछि अब हामीले यहाँबाट वाइको भ्यालु निकाल्ने है, यो सल्भ गर्ने, वाइको भ्यालु निकाल्ने। ल क्रस मल्टिप्लाई गरौँ त, यसो हो नि त, यसको मुनि 1 छ त वाइ माइनस 3 1 जा कति हुन्छ? वाइ माइनस 3 हुन्छ यतापट्टि, अनि इक्वल टु यतापट्टि एक्स इन्टु 2 भनेको 2x हुन्छ, अनि why equal to के हुन्छ? 2x plus 3। वाइको भ्यालु आयो हो, यही के हो त? एफ इन्भर्स एक्स हो, 2x plus 3 F inverse आइसक्यो। म चेक गर्ने तरिका पनि सिकाइदिन्छु ल, एफ इन्भर्स एक्स कति हो। जहिले पनि यसको सिधै एफ इन्भर्स एक्स एन्सर चाहिँ चेक गर्न मिल्छ ल। एक्सको एक्स लेख्ने होइन, एक्सको एक्स लेख्ने, माइनस छ प्लस साइन चेन्ज हुन्छ, 3को 3 हुन्छ, यो बाई 2 छ नि, होल बाई 2 छ भने यो 2सँग मल्टिप्लाई हुन्छ, यही इन्भर्सको एन्सर हुन्छ। यसको एन्सर कति हुन्छ यत्तिकै हेरौँ त। यो जे छ नि यो 2 कहाँ गएको थियो? यहाँ 2 आएको थियो नि, हो यहाँ छ भने अब होल बाई हुन्छ के, यहाँ छ भने होल बाई हुन्छ, अनि तलको छ भने चाहिँ यहाँ जान्छ क्या। त हेरौँ त यो के हुन्छ, 4x minus 11को एक्स हुन्छ, माइनस चेन्ज इन्टु प्लस 11, अनि इन्टु 4 छ नि एक्ससँग, एक्ससँग मात्र हुनुपर्छ है, त्यसकारण त्यो चाहिँ होल बाई 4 यति हुन्छ ल। जी इन्भर्स एक्स हेरौँ त हो कि होइन, एक्स प्लस 11 बाई 4 हुनुपर्छ। हेरौँ ल, फर अब चाहिँ जी इन्भर्स एक्सको लागि लेट why equal to के।
छ? Gx 4x minus 11। अनि के गर्ने अरे फेरि? सुरुमै interchanging x and y, interchanging the role of x and y, y को ठाउँमा x, x को ठाउँमा y। अनि त्यसपछि हामीले y को भ्यालु निकाल्नु छ, त्यसकारण x छोडिदिउँ, माइनस 11 यता आएपछि प्लस 11, y लाई एक्लो बनाएको, फेरि पनि एक्लो बनाउने, 4 यता आएपछि भागा हुन्छ, y को भ्यालु कति आयो? X plus 11 by 4, y को एन्सर आयो, मतलब हाम्रो इन्भर्स पनि आयो। त्यति नै एन्सर आएको थियो कि थिएन अघि? आयो। एगेन अब हामीलाई के दिएको छ हेरौँ त, G inverse f inverse x equal to 4 दिएको छ, G inverse dot f inverse dot x equal to 4 दिएको छ। त हालौँ, जी इन्भर्स लेख्ने सुरुमा जस्ताको त्यस्तै, यो पछाडि जुन छ नि त्यसको भ्यालु हाल्ने है। एफ इन्भर्स एक्सको भ्यालु के छ हेरौँ त, एफ इन्भर्स एक्सको भ्यालु यहाँ रहेछ, ऊ भर्खरै निकालेको 2x plus 3 हो, त्यो एफ इन्भर्स एक्समा चाहिँ 2x plus 3 हालिदिने। और अब फेरि यो भ्यालु लगेर कहाँ हालिदिने? ऊ यसमा जी इन्भर्समा। जी इन्भर्सको पनि केमा? एक्सको ठाउँमा, जहिले पनि भ्यालु एक्समा हालिन्छ है। यो लगेर जहाँ जहाँ जी इन्भर्स एक्सको एक्स देखिन्छ नि त्यो एक्समा चाहिँ लगेर यो हालिदिने के। ल हेरौँ त जी इन्भर्स कहाँ छ, यहाँ छ नि, ऊ एक्स कहाँ कहाँ देखिरहेछ? एक्स यहाँ देखिरहेछ नि, हो यो एक्स नलेखेर यो लेख्ने, अब 2x plus 3 अनि यो बाँकी जस्ताको त्यस्तै। ल हालौँ त त्यसो भए एक्सको ठाउँमा के हुन्छ? 2x plus 3 राख्यो एक्सको ठाउँमा, प्लस 11 को प्लस 11 बाई 4 को बाई 4 इक्वल टु 4। अब यो हिसाब गरौँ, माथि 2x plus 11 र 3 जोड्दा 14 हुन्छ, अनि 4 4 जा 16 डाइरेक्टली मल्टिप्लाई गरेको, अनि 2x equal to के हुन्छ? 16 माइनस 14 हुन्छ, अनि 2x equal to के हुन्छ? 2 हुन्छ, अनि x equal to के हुन्छ? 2 भागा 2 हुन्छ, x को भ्यालु कति हुन्छ? 1 हुन्छ। सक्यो, यति हो है। यो क्वेसन पनि सजिलो रहेछ फङ्सनको। अब 20 नम्बर हेरौँ त, पोलिनोमियलको क्वेसन दिएको रहेछ, सल्भ यो अरे है, एक्स क्युब यो दिएको छ, यो भनेको पोलिनोमियल, हामीले त्यो सिन्थेटिक डिभिजन तरिकाले गर्ने सजिलो हुन्छ। लु 20 नम्बरको नि, 20 नम्बरमा here let fx equal to, त्यो पोलिनोमियललाई एफएक्स लेट गरेको, x cube plus 7x square minus 21x minus 27 equal to 0 दिएको छ। त हामीले यहाँ हेर्नुपर्छ, since the constant term is, constant term के छ यहाँ? 27 छ, साइन लिनु परेन, नम्बर मात्र, and its possible factors are, यसलाई के केले डिभाइड जान्छ? एकले जान्छ हैन, तिनले जान्छ, तर एक लेख्ने होइन, प्लस माइनस एक लेख्ने, तिन लेख्ने होइन, प्लस माइनस लेख्ने, जे आउँछ प्लस माइनस। अर्को एकैचोटि 9ले जान्छ, अनि अर्को एकैचोटि 27ले जान्छ। यति पत्ता लगाइसकेपछि पुट एक्स इक्वल टु, अब सिधै क्यालकुलेटरमा गर्ने अनि हाल्ने है। कुन चाहिँ हाल्दाखेरि यीमध्ये प्लस 1 हाल्दा कि माइनस 1 कि प्लस 3 कि माइनस 3 हाल्दा कि प्लस 9 कि माइनस 9 कि, कुन चाहिँ यहाँ एक्सको ठाउँमा हाल्दाखेरि यति यहाँ हाल्दाखेरि यो 0 बन्छ त? यो एक्सको भ्यालु एकचोटि प्लस 1 राखेर चेक गर्ने, 0 आउँछ कि आउँदैन। अर्को आएन भने माइनस 1 हाल्ने, आएन भने प्लस 3 हाल्ने, आएन भने माइनस 3 हाल्ने, त्यही पनि आएन भने प्लस 9, त्यसपछि आएन भने माइनस 9। जहिले पनि यो फर्स्टको दुईवटा भित्रैमा एन्सर आइसक्छ जहिले पनि है। आएन भने तेस्रोमा जान्छ, त्योभन्दा पछाडि गइराख्नु पर्दैन। तर 99%मा चाहिँ सुरुको दुईवटाबाट एन्सर आइसक्छ, भनेको चारवटा नम्बरबाट, कि त प्लस 1 माइनस 1 कि त प्लस 3 माइनस 3। त चेक गरौँ, प्लस 1 हाल्दा के हुन्छ? 1 को क्युब 1 हुन्छ, 7 इन्टु 1 7 हुन्छ, माइनस 21 हुन्छ, माइनस 27 हुन्छ, 0 हुन्छ? हुँदैन। यो पनि ठुलो नम्बर माइनसमा छ, यो पनि माइनसमा छ, हुँदैन। माइनस 1 हालौँ त, माइनस 1 को क्युब माइनस 1, 7 इन्टु माइनस वानको square plus 1, minus 21 into x भनेको माइनस वान हुन्छ, माइनस 27 छ। हेरौँ कति हुन्छ। Minus 1 plus 7, minus minus plus 21 minus 27 कति हुन्छ? 27, 21 plus 7 28 हुन्छ, minus 1 minus 27 minus 28 हुन्छ, जिरो हुने रहेछ। के हाल्दा जिरो आयो? माइनस वान हाल्दा। त पुट एक्स इक्वल टु सिधै के गरिदिने? Minus 1। Then f of minus 1 हालौँ त। माइनस वानको क्युब प्लस सेभेन इन्टु माइनस वानको square minus 21 into minus 1 minus 27 भनेको यो इक्वल टु जिरो लेखिराख्नु पर्दैन ल, यहाँ पनि नलेख्दा हुन्छ। अब के हुन्छ? माइनस वानको cube minus 1 plus 7 into minus वानको square 1, minus minus plus 21 one जा 21 माइनस 27। क्यालकुलेटरमा गर्ने, यो सिधै कति आइदिन्छ? जिरो आइदिन्छ। त्यसकारण therefore x minus 1 यता अझै के हुन्छ? Plus 1। X plus 1 is a factor of fx भनेर लेखिदिने है। Now using synthetic division. अब सिन्थेटिक डिभिजन लाउँदाखेरि यो जुन आयो नि एक्सको भ्यालु, त्यो चाहिँ बाहिर लेख्ने, यसरी यसरी कहाँ लेख्ने? बाहिर लेख्ने, यो बक्सभन्दा बाहिर। अनि त्यसपछि एक्स क्युबको कोफिसियन्ट, अनि एक्स स्क्वायरको कोफिसियन्ट, अनि एक्सको कोफिसियन्ट, अनि अलिकति पर पर लेखौँ न, एक्स क्युबको कोफिसियन्ट, एक्स स्क्वायरको कोफिसियन्ट, एक्सको कोफिसियन्ट अनि कन्सटेन्ट टर्म लेख्नु पर्यो। ल लेखौँ त पालै पालो। एक्स क्युबको कोफिसियन्ट के छ? वान, अर्कोको सेभेन प्लस सेभेन, अर्कोको माइनस 21, अर्कोको माइनस 21। जुन छैन त्यो जिरो लेखिन्छ है। तर यो चाहिँ एक्स क्युब छ भने अर्को एक्स स्क्वायर नै हुनुपर्छ, अर्को एक्स नै हुनुपर्छ, अर्को कन्सटेन्ट नै हुनुपर्छ। त हेरौँ त यसको तरिका के रहेछ। वानको वान तल झर्छ, अनि यो दुईटा मल्टिप्लाई हुन्छ, अनि यहाँ लेखिन्छ है। यसमा माइनस वान इन्टु वान चाहिँ कति हुन्छ? माइनस वान। फेरि यो दुईटा सिधा सिधा जोडिन्छ, जोड घटाउ गर्ने। सेभेन माइनस वान कति हुन्छ? सिक्स हुन्छ। अब फेरि यो त सक्यो नि त, यसको पालो सक्यो। फेरि यो बाहिरकोसँग मल्टिप्लाई गर्ने, माइनस वान इन्टु सिक्स जा यहाँ लेख्ने माइनस सिक्स, कति आउँछ? माइनस सिक्स आउँछ। फेरि यो दुईटा के गर्ने? जोड घटाउ गर्ने। माइनस 21 माइनस सिक्स कति हुन्छ? माइनस 27। अब फेरि के गर्ने? यो माइनस वानले फेरि माइनस 27सँग मल्टिप्लाई गर्ने, अनि यहाँ लेख्ने minus minus plus 27 one जा 27 भनेको प्लस 27, 27 मात्र। अनि माइनस 27 केही छैन भनेको प्लस छ, कति हुन्छ? माइनस 27 प्लस 27 भनेको जिरो। लु जहिले पनि जिरो आउनुपर्छ ल लास्टको। त्यसकारण देयरफोर यो बाँकी रहेकोलाई क्वोसेन्ट भन्छ, यसलाई भन्छ रिमाइन्डर, यसलाई भन्छ क्वोसेन्ट। क्वोसेन्ट भनेको जहिले पनि एक्स क्युबबाट सुरु भएको छ भने एक्स क्युब हटाइदिने, बाँकीबाट लेख्ने। One x square, six x र माइनस 27 चाहिँ कन्सटेन्ट रहेछ। भनेपछि के हुन्छ? वानकोसँग x square, one x square लेखिँदैन, x square लेख्ने। अनि सिक्सको अगाडि प्लस छ, सिक्स एक्स, अनि के छ लास्टको? माइनस 27। के अरे क्वोसेन्ट कसरी लेखिन्छ अरे? क्वेसनमा हाम्रो एक्स क्युब देखिन्छ नि त, एक्स क्युब हटाइदिने त one x square, six x, यो बिचमा प्लस छ अनि माइनस छ अनि 27, कन्सटेन्ट त लेखिँदैन नि त, भनेको x square plus six x minus 27 हुन्छ। अब यो मिड टर्म फ्याक्टराइजेसन गर्ने, यो is equal to zero छ नि त, उतापट्टि क्वेसनमा त इक्वल टु जिरो थियो नि त, त्यसकारण यस्तो गर्ने। अब यो मिडल टर्म फ्याक्टराइजेसन गर्ने कसरी? 27 वान जा 27, यहाँबाट हामीले दुईवटा नम्बर निकाल्ने जसलाई के छ यहाँ घटाउँदा घटाउँदा कति आओस्? सिक्स आओस्। कति आओस्? सिक्स आओस्। ल गरौँ त, थ्रीले जान्छ, थ्री नाइन जा 27, ठुलो माइनस सानो, सिक्स आउँछ? यस आउँछ। त के के रहेछ? नाइन माइनस थ्री रहेछ, नाइन माइनस थ्री रहेछ सिक्सको ठाउँमा। त गरौँ त, x square plus nine x minus three x minus 27 equal to zero। सुरुको दुइटामा साझा common x, x plus nine minus three common, फेरि रहन्छ x plus nine, minus minus plus हुन्छ नि त, अनि x plus 9 common, अनि फेरि रहन्छ x minus 3 equal to 0। अनि आइदर गर्ने के आउँछ? X plus 9 equal to 0, therefore x equal to minus 9, अनि or x minus 3 equal to 0, therefore x equal to 3। त हाम्रो एक्सको भ्यालु के के आएको रहेछ? सुरुमा एउटा आएको रहेछ -1, यहाँ आएको थियो नि यो एक्सको जुन 0 आयो नि त्यो भ्यालु -1, एक्सको भ्यालु एउटा रहेछ -1, अर्को रहेछ -9, अनि अर्को रहेछ 3। अब लेख्दाखेरि सुरुमा -9 लेखेर -1 लेख्दा अलिक राम्रो हुन्छ, किनभने -9 सानो हो नि त, अनि -1 अनि मात्र 3। जसरी लेख्दा पनि हुन्छ, यो मिलाएरै लेख्नुपर्छ भन्ने छैन, यो ठुलो कुरा होइन। अब 21 नम्बरको क्वेसन हेरौँ त के भनेको छ। In the figure, the graph of a function is given. At which point is the graph discontinuous from -5 to 5? Give reason अरे। -5 देखि 5 सम्म कुन चाहिँ पोइन्टमा यो चाहिँ डिस्कन्टिन्युस छ अरे? यहाँ कुनैमा डिस्कन्टिन्युस छ त -5 देखि 5 सम्म? किनभने यहाँ होल पनि छैन यसरी है, होल हुनुपर्छ या त ग्याप हुनुपर्छ या त ब्रोकन भनेको यहाँ एउटा भएपछि यहाँ यसरी हुनुपर्छ, त्यो पनि छैन। भनेपछि यो के रहेछ त? डिस्कन्टिन्युज नै छैन यहाँ, यो सबै कन्टिन्युज नै रहेछ क्या, किनभने पेन्सिल नन स्टप यसरी बनाएको छ कि छैन, त्यसकारण यो -5 देखि 5 सम्म सबै के रहेछ? कन्टिन्युज रहेछ। त यहाँ के लेख्ने हामीले? Since the graph is given from -5, the curve is drawn from 21 नम्बरमा here the curve is drawn from -5 to 5, since there is no any hole gaps होइन in the curve, so the curve is continuous. Continuous from the point -5 to 5 भनेर लेखिदिने कुरा सक्यो, अरू के गर्नु पर्दैन। लु 22 नम्बरमा हेरौँ त, सल्भ बाई म्याट्रिक्स मेथड दिएको छ, एउटा इक्वेसन यो दिएको छ, अर्को यो इक्वेसन दिएको छ। हेरौँ त 22 नम्बरको क्वेसन। 22 नम्बरमा here के के दिएको छ? एउटा दिएको छ 3x by 2 plus 2y equal to 1। तलपट्टि के छ त्यो हेर्नुपर्छ। तलपट्टि xy छ भने चाहिँ एलसिएम लिनु पर्दैन, तर तलपट्टि नम्बर छ भने चाहिँ एलसिएम लिने है। यहाँ नम्बर छ त एलसिएम लिने 2, त के हुन्छ 3x को 3x, यो 2 2 जा 4y equal to 1, अनि यहाँ के हुन्छ 3x plus 4y equal to 2 1 जा 2, इक्वेसन 1। अर्को के दिएको छ भनेदेखि हामीलाई y by 3 equal to 1 plus x by 3। यहाँ पनि एलसिएम लिने, y by 3 यतापट्टि एक्लै छ, 3 एलसिएम 3 1 जा 3 प्लस x हुन्छ। त के गरिदिने 3 र 3 काटिदिने के यसरी, अनि के रहन्छ बाँकी y equal to 3 plus x रहन्छ। यसो गरौँ न, x भएकैतिर लैजाउँ ल, x यता छ प्लस y उता चाहिँ के हुन्छ माइनस y होइन, यो प्लस वाइलाई यता ल्याएको माइनस y। अब नम्बरलाई अर्को साइड लैजाउँ न, प्लस 3 उता चाहिँ के हुन्छ माइनस 3 हुन्छ, therefore x minus y equal to minus 3। यसलाई इक्वेसन 2 बनाइदिउँ। Now equation 1 and 2 are written In matrix form H. ल, म्याट्रिक्स फर्ममा लेखौँ त। लु, एक्सको कोफिसियन्टहरू, एक्सको कोफिसियन्ट के छ यहाँ? 3 र 4, वाइको 3 र 4 भनेपछि सुरुमा 3 र 4। इक्वेसन टूमा के के छ? इक्वेसन टूमा एक्सको अगाडि 1, वाइको अगाडि -1 भनेपछि 1 र -1। यहाँ एक्स र वाइ छ भनेपछि एक्स र वाइ, अनि कन्सटेन्टहरू के के छ? यसको 2, यसको -3। सुरुकोलाई लेट ए गरिदिउँ। कति छ? 3, 1, 4, -1। अर्कोलाई एक्स मानिदिउँ, एक्स वाइलाई, अनि अर्कोलाई बी मानिदिउँ, 2 र -3लाई। Then कुन फर्ममा छ यो? ए सुरुको यो त ए हो नि त, यो एक्स हो नि त, यो बी हो नि त। A into x equal to बीको फर्ममा छ त के लेख्ने? AX equal to A into x equal to बीको फर्ममा छ। देयरफोर एक्स इक्वल टु एलाई उता गएपछि के हुन्छ? म्याट्रिक्समा डिभाइड हुँदैन, ए इन्भर्स हुन्छ। यसलाई इक्वेसन 1 मानिदिउँ। ल, अब हामीले सुरुमा ए इन्भर्स निकाल्नु पर्यो। Now ए इन्भर्सको लागि ए को डिटर्मिनेन्ट निकाल्नु पर्यो। 3, 1, 4 र -1, होइन, 4 र -1। अघि भर्खरै सिकाएको मैले डिटर्मिनेन्ट कसरी निकाल्ने रे। सुरुमा main diagonal multiply, 3 into -1 -3, फर्मुलाको माइनस, अनि बाँकी रहेको यो दुईवटा, 4 1 जा कति हुन्छ? 4 भनेको -7 is not equal to 0। यो 0 आउनु हुँदैन, भर्खरै भने मैले। देयरफोर ए इन्भर्स कसरी निकाल्छ अरे? 1 by determinant into adjoint matrix of A, होइन। 1 बाई डिटर्मिनेन्ट भनेको -7, एडजोइन्ट भनेको के गर्ने रे? यो सुरुको दुइटाको ठाउँ चेन्ज भनेपछि -1 माथि अनि 3 चाहिँ तलपट्टि, अनि बाँकीको चाहिँ साइन चेन्ज भनेको 4को 4 तर -4, 1को 1 तर -1। त के हुन्छ यो? यत्तिकै छोडिदिउँ। अब therefore x equal to A inverse B दिएको छ कि छैन इक्वेसन वानमा? यसो गरौँ न, यसलाई अलिक तल सारेर यहाँ के लेखिदिउँ भने फ्रम इक्वेसन 1 भनेर लेखिदिउँ। ल, ए इन्भर्सको value 1 by -7, -1 -1 -4 र 3 टाइम्स बी। बी भनेको के छ? 2 कमा -2 र -3। त गरौँ त, कसरी मल्टिप्लाई गर्छ? यसले यसलाई भनेको सुरुकोले सुरुकोलाई प्लस पछाडिकोले पछाडिकोलाई। ल गरौँ त, 1 -1 2 जा -2, अनि प्लस अनि बाँकी -4 इन्टु -3 कति हुन्छ? माइनस माइनस प्लस, 4 3 जा 12। अब कसको पालो? फेरि यसले यसलाई भनेको -1ले 2लाई अनि फेरि 3ले -3लाई। त कति हुन्छ? -1ले 2लाई -2, अनि प्लस प्लस हुन्छ, तर यहाँ प्लस हुन्छ, तर यसले यसलाई भनेको 3 इन्टु -3 कति हुन्छ? -9 हुन्छ। प्लस माइनस के हुन्छ? सिधै -9 लेखिदिउँ। त कति हुन्छ? 12 माइनस 2 कति हुन्छ? 10 हुन्छ। अनि त्यसपछि -2 माइनस 9 कति हुन्छ? -11 हुन्छ। अनि कति हुन्छ यो? 10 1 by -7 into 10 हुन्छ, तलपट्टि 1 by -7 into -11 हुन्छ, होइन? कति हुन्छ यो? -10 बाई 7 हुन्छ। माइनस माइनस काटेर के हुन्छ? 11 बाई 7 हुन्छ। एक्स भनेको एक्सवाई हो, त्यसकारण एक्सको भ्यालु -10 by 7 and वाइको भ्यालु कति आयो? 11 बाई 7। सक्यो, यति हो है। यो कति नम्बर भयो? यो हाम्रो 22 नम्बर पनि सक्यो। अब 23 नम्बरमा के भनेको छ हेरौँ त। 23मा find the equation of perpendicular bisector of the line joining the points यो र यो दुईटा पोइन्ट्स दिएको छ, पर्पेन्डिकुलर बाइसेक्टरको इक्वेसन निकाल भनेको छ। यो के हो? पर्पेन्डिकुलर भन्ने शब्द स्लोपको लागि युज हुन्छ है। अघि मैले दुईटा पोइन्टबाट कसरी स्लोप निकाल्छ सिकाएँ नि, y2 minus y1 by x2 minus x1।
त्यो त स्लोप आयो, तर पर्पेन्डिकुलर स्लोप चाहियो के। जुन स्लोप आउँछ नि त्यसको पर्पेन्डिकुलर कन्डिसन के हो? यस्तो हो नि। भनेको m1 यदि स्लोप छ भने m2 के हुन्छ? -1 बाई m1। भनेको उल्टो हुन्छ, ऊ तलको माथि, माथिको तल हुन्छ, अनि साइन चेन्ज हुन्छ के, त्यति हो। M यदि हाम्रो -3 बाई 4 आयो भने पर्पेन्डिकुलर स्लोप के आउँछ भन्दाखेरि minus change into plus, 3 by 4 change into 4 by 3, यस्तो हुन्छ। यदि m हाम्रो -5 आयो भने m1 कति आउँछ? Perpendicular slope minus change into plus, 5 को मुनि केही छैन भनेको 1 छ, त हाम्रो के हुन्छ? 1 बाई 5 हुन्छ, यस्तो हुन्छ। पर्पेन्डिकुलर भइहाल्यो। बाइसेक्टर भनेको चाहिँ मिड पोइन्ट, बाइसेक्ट गर्नु। बाइसेक्ट भनेको यो पोइन्टले यता र यता बाइसेक्ट गर्नु भनेको यो र यो बराबर हुनु भनेको मिड पोइन्ट। अब मिड पोइन्ट फर्मुला लाएर पोइन्ट निकाल्नुपर्छ। मिड पोइन्टको फर्मुला के हो? x1 plus x2 by 2 अनि y1 plus y2 by 2। Here perpendicular bisector भनेपछि सुरुमा के निकाल्ने अरे? Here let the given points are, एउटालाई ए मानिदिउँ 3 कमा -7लाई र अर्कोलाई बी मानिदिउँ -5 कमा 3लाई। Then सुरुमा स्लोप निकालौँ त। जहिले पनि इक्वेसन निकाल्नलाई, कुनै पनि इक्वेसन अफ स्ट्रेट लाइन निकाल्नलाई हामीलाई दुईटा कुरा चाहिन्छ, एउटा स्लोप चाहिन्छ, अर्को पोइन्ट चाहिन्छ। स्लोपलाई एम भन्छ, पोइन्टलाई x1 comma y1 भन्छ। यो एउटा कुरा, यो अर्को कुरा। यति दुईटा कुरा आयो भने मात्र हाम्रो इक्वेसन आउँछ, जुन चाहिँ फर्मुला हो y minus y1 equal to m times x minus x1। त्यसपछि यो फर्मुला आएर निकाल्नुपर्छ के। त स्लोप m1, slope कसको त? स्लोप अफ एबी भनेर लेखौँ। स्लोप अफ एबी भनेको यसलाई m1 मानिदिउँ। फर्मुला हुन्छ के अरे? y2 minus y1 by x2 minus x1। y2 कसलाई मानिदिउँ? पछाडिकोलाई, भनेको 3 माइनस अनि फेरि -7 छ भनेपछि माइनस माइनस के हुन्छ? प्लस 7 बाई x2 भनेको -5 माइनस x1 भनेको 3। यसलाई x1 y1 मानेको छ, यसलाई x2 y2 मानेको छ है। त y2 भनेको 3 माइनस y1 भनेको माइनस माइनस प्लस 7 भयो। त्यसरी गरेको 7 प्लस 3 10 हुन्छ, -5 माइनस 3 कति हुन्छ? -8 हुन्छ। 2 5 जा 10, 2 4 जा 8, कति आउँछ? -5 बाई 4 आयो स्लोप। अब तर पर्पेन्डिकुलर भनेको छ नि त, पर्पेन्डिकुलर भन्ने बित्तिकै slope of any line perpendicular, यो पर्पेन्डिकुलरको सिम्बल है, perpendicular to the given line is m is equal to, अघि m1 late गरेको त्यसकारण अब मेन स्लोपलाई चाहिँ m late गरौँ। के हुन्छ अरे? Sign change, minus change into plus, तलको माथि, माथिको तल, 4 बाई 5 भयो, यो पर्पेन्डिकुलर स्लोप भयो। स्लोप आइसक्यो। अब पोइन्ट चाहियो। पोइन्टको लागि के दिएको छ? बाइसेक्टर। बाइसेक्टर भनेको के गर्नु पर्यो? Mid point, again mid point of AB formula के हुन्छ अरे? x1 plus x2 by 2 comma y1 plus y2 by 2। जे जे अघि x1 y1 x2 y2 let गरेको थियो त्यही हुनुपर्छ है, फरक भएन। x1 भनेको 3, त्यही नहुँदा पनि हुन्छ तर सजिलो हुन्छ त्यसकारण x1 plus x2 भनेको -5 छ, सिधै -5 लेखिदिएँ। y1 भनेको -7, y2 भनेको 3 बाई 2, कति हुन्छ? 3 minus 5 minus 2 by 2 comma minus 7 plus 3 minus 4 by 2, कति हुन्छ? -1 र -2। पोइन्ट पनि आयो। यसलाई हामी x1 y1 मान्छौँ। Therefore equation of straight line is, formula के अरे? Y minus y1 equal to m times x minus x1। Y minus y1 भनेको कसलाई मान्छौँ रे? अघि भर्खर के भने यसलाई x1, यसलाई y1 है। यो मिड पोइन्ट, पोइन्ट आयो नि त, पोइन्टलाई x1 y1 मान्छौँ। त यसलाई हामी मानिदिउँ x1, यसलाई मानिदिउँ y1। त हालौँ त, अब भ्यालु हालौँ त। y minus y1 भनेको -2, minus minus plus 2 सिधै। m भनेको कति आएको छ हाम्रो? 4 बाई 5, पर्पेन्डिकुलर स्लोप है। अनि x minus x1 भनेको -1, फेरि प्लस 1 भयो। क्रस मल्टिप्लाई गरौँ त, 5ले y plus 2लाई, यतापट्टि 4ले x plus 1लाई, के।
के हुन्छ? 5y plus 10 equal to 4x plus 4 हुन्छ। एक्स र वाइ एकातिर ल्याउँ, प्लस 5y यता चाहिँ माइनस 5y, 10 यता छँदैछ, प्लस 4 यता चाहिँ माइनस 4 और 6 इक्वल टु के हुन्छ? 4x minus 5y हुन्छ। अनि देयरफोर के हुन्छ? 4x minus 5y equal to 6 is the required equation भयो हाम्रो एन्सर। अब 24 नम्बरमा के भनेको छ? 24मा दिएको छ प्रुभ that, यो लेखौँ त। 24मा एलएचएस लेखेँ ल सिधै। LHS equal to sine square alpha minus sine square beta equal to, sorry, by sine alpha cos alpha minus sine beta cos beta अनि इक्वल टु के ल्याउनु छ? टेन अल्फा प्लस बिटा। यो दुवै एलएचएसबाट गर्दा पनि भयो, आरएचएसबाट गर्दा पनि भयो है। यसमा चाहिँ यही गर्नुपर्छ भन्ने छैन। त यसमा एलएचएस गर्ने हो भने के गरिदिउँ? यहाँ हेरौँ त, यो फर्मुलाको फर्ममा जाने देखिन्छ। यहाँ टू हालिदियो भने के हुन्छ? टू साइन ए कस ए हुन्छ भनेको two sine A cos A sine two एको फर्मुला हो। यहाँ पनि two sine B cos B हुन्छ। त यसो गरौँ, सबैमा टू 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 हालिदिउँ न। त टू तलमाथि मल्टिप्लाई गरिदिएको, two sine square alpha two sine square beta, तलपट्टि two sine alpha cos alpha अनि यहाँ two sine beta cos beta भयो। अब टु साइन स्क्वायर अल्फा चाहिँ के को फर्मुला हो? टु साइन स्क्वायर अल्फा यसो याद गरौँ त, कुनमा छ फर्मुला? कस टु ए को फर्मुला छैन? साइनवाला one minus two sine square A छ कि छैन? त यहाँबाट टु साइन स्क्वायर ए को फर्मुला निकालौँ त के हुन्छ? वान प्लस कस टु ए उता चाहिँ माइनस कस टु ए है। टु साइन स्क्वायर अल्फा के को रहेछ? वान माइनस कस टु ए को। त हालिदिउँ त वान माइनस कस टु अल्फाको, माइनस छ, ब्राकेट दिनु पर्यो, वान माइनस यो पनि त्यसरी कस टु बिटा हुन्छ। त सिधै गरिदिउँ न, यो माइनस इन्टु माइनस प्लस हुन्छ। यो सिधै यहाँ के हुन्छ? माइनस इन्टु माइनस प्लस लेखिदिएँ मैले है, step jump. Two sine A cos A भनेको साइन टु ए को, two sine B cos B भनेको साइन टु बिटाको। यो मैले मेटिदिएँ, टेन अल्फा प्लस बिटा लेख्नु छ। वान र वान काट्यो, प्लसवालालाई अगाडि लेखेँ, कस टु बिटा अनि माइनस कस टु अल्फा, तलपट्टि sine two alpha minus sine two beta जस्ताको त्यस्तै। अब यो माथिको नि फर्मुला लाउने, कस सी माइनस कस डीको फर्मुला के हुन्छ? Two sine C plus D by two times sine D minus C भनेको पछाडिको माइनस अगाडिको बाई टू। त्यसरी sine C minus sine D तल two cos C plus D by two times sine C minus D by two, यो फर्मुलाहरू आउनुपर्छ ल। टु एन्ड टू के हुन्छ? काटिन्छ। अब साइन यहाँबाट टू र टू के हुन्छ? कमन आउँछ। कमन आएर टू र टू काटिन्छ भनेपछि माथि के रहन्छ? बिटा प्लस अल्फालाई अल्फा प्लस बिटा लेख्दा भयो। साइन टू टू कमन लिएर काटिन्छ, यहाँ पनि अल्फा माइनस बिटा रहन्छ। यहाँ पनि कस टू टू काटिन्छ भनेको अल्फा प्लस बिटा रहन्छ। यहाँ पनि टू टू काटेर अल्फा माइनस बिटा रहन्छ। अनि के भयो? यो दुईवटा काट्यो, अनि के रहन्छ? साइन बाई कस भनेको के हुन्छ? टेन अल्फा प्लस बिटा हुन्छ। यो भनेको आरएचएस प्रुफ्ड भयो कि भएन? यसरी गर्न सकिन्छ। 24 नम्बरको आरएचएसबाट पनि गर्न सकिन्छ, त्यो आफै ट्राई गर्नु ल। अब 25 नम्बरको हेरौँ त। 25 नम्बरको here के दिएको छ? 25 नम्बरमा A plus B plus C equal to pi दिएको छ, प्रुभ that यो भनेको छ। ल here A plus B plus C equal to pi दिएको छ। हामीले के गर्ने अरे? जहिले पनि A plus B equal to pi minus C लेख्ने अनि साइन हाल्ने होइन दुवैतिर। अनि के हुन्छ? Sine 180 minus theta, pi भनेको त 180 हो नि त, 180 माइनस थिटा भनेको के हुन्छ? साइन सी नै हुन्छ। अनि कस पनि हाल्ने, के हुन्छ?
कस पाई माइनस सी हुन्छ, अनि के हुन्छ? माइनस कस सी हुन्छ, किनभने यही ठाउँमा हुन्छ। कस त यहाँ त नेगेटिभ हुन्छ, किनभने साइन मात्र पोजिटिभ हुन्छ त्यहाँ। ल, now LHS equal to के छ भने cos A by sine B sine C छ, cos B by sine C sine A छ, cos C by sine A sine B छ। हामीलाई टू ल्याउनु छ है आरएचएसमा। त यो एलसिएम लिने सुरुमा। तलपट्टि हेरौँ त एलसिएम के छ? Sine B sine C sine C sine A sine A sine B भनेपछि के के रहेछ? Sine A, sine B, sine C, तिन प्रकारको मात्र छ। अब यहाँ के छैन? साइन ए छैन, त योसँग मल्टिप्लाई गर्ने त के हुन्छ? माथि साइन ए कस ए हुन्छ। यहाँ बिचमा के छैन? Sine B. त्यसो भए यहाँ के हुन्छ? Sine B cos B. यहाँ के छैन? साइन सी छैन, साइन सी कस सी। माथि sine A cos A, sine B cos B, sine C cos C, के को फर्मुला जानेर छ? टू दिएपछि। त्यसो भए टूले तलमाथि मल्टिप्लाई गरिदिउँ सबैलाई। Two sine B cos B, यहाँ पनि two sine C cos C, तलपट्टि पनि two sine A sine B sine C। माथि भयो टु साइन ए कस ए भनेको sine two A, two sine B cos B भनेको साइन टु बी, अनि two sine C cos C भनेको साइन टु सी, अनि तलपट्टि जे छ त्यही। अब सुरुको दुईटाको साइन सी प्लस साइन डीको फर्मुला हाल्ने। Sine C plus sine D formula के हुन्छ? Two sine C plus D by two times cos C minus D by two। लास्टको नचलाउने, तलपट्टिकोलाई नचलाउने। Two sine A sine B sine C, टूको two, साइनको sine, two two common लिएर टू काटिन्छ, यहाँबाट टू कमन लिएर टू काटिन्छ, होइन? यस्तो हुन्छ नि त। टू कमन लिँदा टू ए प्लस बी हुन्छ, तलपट्टि बाई टू छँदैछ, टू टू काटेर के रहन्छ? ए प्लस बी रहन्छ। अघि गरे जस्तै यहाँ पनि ए माइनस बी रहन्छ, अनि प्लस साइन टू सी रहन्छ, तलपट्टि two sine A sine B sine C रहन्छ। अब हेरौँ त, यहाँ दुईवटा कुरा आयो, एउटा साइन ए प्लस बी, एउटा कस ए माइनस बी। के को चाहिँ फर्मुला छ यहाँ? भ्यालु साइन ए प्लस बीको छ, sine C। Sine A plus बीको ठाउँमा के लेख्न पाउँछ? साइन सी लेख्न पाउँछ। त साइन ए प्लस बीको ठाउँमा हामी के लेख्न पाउँछौँ अरे? साइन सी लेख्न पाउँछौँ, माइनसवाला त छैन। त्यसो भए यो साइन सी हालिसकेपछि यसमा पनि फर्मुला हाल्नुपर्छ। जब यो हामीले माथिको भ्यालु हालिसक्छौँ नि, त्यो हाल्ने बित्तिकै यसको पनि फर्मुला हाल्नु पर्यो। अब साइन टु सीको साइनवाला फर्मुला भनेको एउटै त छ नि, के हो त्यो? टु साइन ए कस एवाला, two sine C cos C, two sine A sine B sine C जस्ताको त्यस्तै। माथिबाट कमन के आउँछ? टु साइन सी कमन आउँछ। हेरौँ त, ऊ टु साइन सी यहाँ पनि छ, टु साइन सी यहाँ पनि छ, प्लसभन्दा अगाडि र पछाडि। बाँकी के के छ? यो दुइटा लेख्ने। अब के के बाँकी छ? ऊ कस ए माइनस बी बाँकी छ, पछाडि कस सी बाँकी छ, तलपट्टि two sine A sine B sine C। Two sine C जस्ताको त्यस्तै राखिदिउँ, कस ए माइनस बी पनि जस्ताको त्यस्तै राखिदिउँ। कस सीको ठाउँमा के लेख्न पाउँछ? कस सीको ठाउँमा हेरौँ त, माथि कस सीको ठाउँमा यो लेख्न पाउँछ, तर यहाँ माइनस छ त माइनस यसलाई दिइहालौँ। कस सीको ठाउँमा के लेख्न पाउँछ? Minus cos A plus B लेख्न पाउँछ। के लेख्न पाउँछ? Minus cos A plus B। त यो प्लस नलेखेर सिधै minus cos A plus B लेखिदिउँ है। Two sine A sine B sine C। अब यो के को formula? Cos A minus B minus cos A plus B के को formula? Two sine A sine बीको formula हो है। Cos A minus B minus cos A plus B भनेको टु साइन ए साइन बीको फर्मुला सिधै हाल्दा हुन्छ अब। तर त्यसरी आएन भने हामीसँग अर्को फर्मुला छ। के छ? कस सी माइनस कस डीको त योलाई सी, यसलाई डी मान्ने। कस सी माइनस कस डीको फर्मुला के हो? Two sine C plus D by two times sine D भनेको पछाडिको माइनस सी भनेको अगाडिको। अब यो तर माइनस छ, एकैचोटि मल्टिप्लाई गर्नु, minus minus plus B by two, यसरी पनि गर्दा भयो। अनि तलपट्टि के छ? Two sine A sine B sine C छँदैछ। अथवा मैले के भने, यो यस्तो नगरेर सिधै Cos A minus B minus cos A plus B के को फर्मुला अरे? 2 sine A sine B लेखिदिनु, सक्यो है। तर जहिले पनि त्यस्तो सजिलो हुँदैन, त्यसकारण मैले यो फर्मुला पनि सिकाइहालेँ। बीबी काटिन्छ, ए काटिन्छ, त के रहन्छ? 2 साइन सी रहन्छ, 2 sine A A 2 A, A र A 2 A, 2 A by 2 भनेको ए रहन्छ, sine BB 2 B by 2 भनेको बी रहन्छ। 2 sine A sine B नै आयो नि कुरा, 2 sine A sine B sine C। लु के के काटिन्छ काटौँ त। साइन सी साइन सी काट्यो, साइन ए साइन ए काट्यो, साइन बी साइन बी काट्यो, 2 र 2 पनि काट्यो, अनि के बाँकी छ अब? 2 मात्र बाँकी छ, जुन चाहिँ के हो? आरएचएस हो। सक्यो, भयो। अब लास्ट क्वेसन आजको गरौँ 26, अनि बाँकी अर्को भिडियोमा। 26मा के छ? From the top of a cliff 100 meter height, the angle of depression of the top and bottom of a house are observed to be 30 and 45 degree respectively. एउटा top of a cliff 100 meter height, यो 100 मिटर क्लिफ छ भने angle of depression top and bottom of a house, एउटा हाउस छ अरे, यो हाउसको टप र बटम यहाँबाट हेर्दा, टपमा हेर्दा 30 डिग्री पाउँछ अरे, अनि बटममा हेर्दा चाहिँ 45 डिग्री पाउँछ अरे। गरौँ त 26 नम्बरको लास्ट क्वेसन आजको। From the top of a cliff, यो क्लिफलाई एबी मानिदिउँ, 100 मिटरको है, यहाँदेखि यहाँसम्म कति मिटर छ? 100 मिटर। यो सिडी चाहिँ हाउस मानिदिउँ है, यो ई मानिदिउँ। अनि के भनेको छ भने यो क्लिफको टपबाट हेर्दाखेरि, हाउसको टपमा हेर्दा 30 मिटरको डिप्रेसन आउँछ हैन। एङ्गल अफ डिप्रेसन कति पाउँछ अरे? 30 मिटरको एङ्गल अफ डिप्रेसन कति आउँछ? 30 डिग्रीको। अनि यहीँबाट फेरि यही टपबाट बटममा हेर्दा चाहिँ, त्यो हाउसको बटममा हेर्दा, अब यो बटममा हेर्दाखेरि चाहिँ कति पाउँछ अरे? बटममा हेर्दाखेरि चाहिँ उसले 45 डिग्री पाउँछ अरे। त हामीलाई थाहा छ यो, यो र यो के हुन्छ? सिमिलर हुन्छ, भनेको त्यो प्यारलल हुन्छ। यो 30 भएपछि यो पनि 30 हुन्छ, अनि यो रातो 45 भएपछि यो रातो पनि 45 डिग्री हुन्छ। अनि भनेको छ find the height of the house भनेको छ क्वेसन नम्बर 26 को। Here let AB and CD be the height of a cliff and a house respectively भनेर लेखिदिने है। अनि then के के दिएको छ त्यही कुरा सिधै लेखौँ ल। एबी दिएको छ 100 मिटर, यसलाई एफ राखिदिउँ। एङ्गल एफबिडी बराबर एङ्गल बिडिई 30 डिग्री, एङ्गल एफबिसी रातो बराबर एङ्गल बिसिए अर्को रातो 45 डिग्री। अनि के निकाल भनेको छ? सिडी बराबर what. Now अब सुरुमा कहाँबाट गर्ने भन्दाखेरि ठुलै ट्रायङ्गलबाट गरौँ ल, किनभने ठुलो 100 मिटर दिएको छ नि त। त हेरौँ त, इन राइट एङ्गल्ड ट्रायङ्गल ठुलो नाम के छ? बिएसीमा हैन। के के दिएको छ हामीलाई? एबी दिएको छ, एबीलाई पर्पेन्डिकुलर हो, अनि ठिटा दिएको छ 45 डिग्री। ठिटा के हो? बिसिए, एङ्गल बिसिए दिएको छ अथवा एसिबी। अनि के अब नाउ हामीलाई एसी निकाल्नु छ यहाँ। Now tan theta लाउँ, tan theta equal to P by B हुन्छ, किनभने यो निकाल्न सक्यो भने त हामीलाई यो आउँछ, सजिलो हुन्छ गर्न, त्यसकारण त्यो निकालेको। अर टेन ठिटा भनेको 45, पी भनेको कति छ? 100 मिटर, अनि बी भनेको थाहा छैन। टेन 45 भनेको 100 बाई बी भनेको के छ यहाँ? एसी। त क्रस मल्टिप्लाई गर्दा एसी भन्छ, AC equal to 100 meter। AC पनि कति आयो? 100 मिटर। भनेपछि यो पनि 100 मिटर हुन्छ, डिई पनि। त यहाँ लेखिदिउँ, देयरफोर डिई बराबर एसी बराबर 100 मिटर। अब again in right angled triangle, त्यो सानोमा, माथिको सानोमा हेरौँ त, यसमा बिइडीमा के के दिएको छ हामीलाई? जम्मा डिई मात्र दिएको छ एउटा। डिई भनेको बेस हो, 100 मिटर आयो। अनि ठिटा दिएको छ कति? 30 डिग्री। ठिटाको नाम के छ हेरौँ त, बिडिई के छ? एङ्गल बिडिई दिएको छ, ठिटा 30 डिग्री। अनि यहाँ के निकालौँ? बिई निकालौँ ल, किनभने बिई निकाल्यो भने त यो आउँछ नि। 100बाट बिई घटाइदियो भने यो आउँछ। यो आउनुको मतलब हाइट अफ हाउस आउँछ। त बिई निकालौँ भनेको बिई भनेको perpendicular equal to what? Then tan theta equal to P by B or tan 30 degree equal to P by B भनेको 100, टेन 30 भनेको रुट टेन 30 भनेको 1 by root 3, P by 100 or root 3 into P equal to 100 or P equal to 100 by root 3। Therefore P भनेको के हो? पी भनेको बिई। 100 बाई रुट 3 भनेको कति हुन्छ गरौँ त। 100 बाई रुट 3 कति हुन्छ? 57.735 भनेको 74, 57.735 थियो, त्यसकारण फाइभ भएकोले फोर लेखिदिउँ मिटर। बिई आयो। हेरौँ त, हामीलाई बिई आयो, एई दिएकै छ। एईबाट बिई घटाइदिउँ त के रहन्छ? एई रहन्छ। त एई निकालौँ। देयरफोर एई बराबर के हुन्छ? 100बाट 57.74 घटाइदिउँ त कति आउँछ? 100बाट 57.74 घटाउँदा कति आउँछ? 42.26। कति आउँछ? 42.26 मिटर। अनि हेरौँ त, एई कोसँग बराबर छ? एई भनेको कोसँग बराबर छ? एई डिसीसँग, सिडीसँग। त देयरफोर सिडी बराबर एई बराबर 42.26 मिटर। अनि hence the required height of a house is 42.26 meter भनेर लेखिदिने। यति गरेपछि सक्यो। एकचोटि भनिदिन्छु ल के गरेको। यो पुरै दिएको छ, एङ्गलहरू दिएको छ है। त हामीले ठुलो ट्रायङ्गलबाट यसलाई पी मानिदिउँ, बी निकाल्ने टेन थिटा युज गरेर यो निस्किन्छ। यो निस्किनुको मतलब यो निस्किन्छ। अब सानो ट्रायङ्गलमा बी दिएको छ, यो दिएको छैन। त टेन थिटा लाएर फेरि यो लाउने, निकाल्ने भनेको बिई निकाल्यो। अब 100 दिएको छ, बिई पनि आयो। त 100बाट बिईलाई यति भागलाई घटाइदिउँ त। घटाएपछि, यति भाग घटाएपछि के रहन्छ? एई रहन्छ। एई भनेको कोसँग बराबर छ? डिसीसँग। डिसी भनेको के हो? Height of a house हो। सक्यो, यति हो। अब बाँकी क्वेसनहरू हामी नेक्स्ट भिडियोमा गर्छौँ। तबसम्मलाई है,